काका के गर्दै? काका नमस्ते, के गर्दै हुनुहुन्छ?
म त खाना बनाइसकेको।
ए खाना जितिसक्नु भएको रहेछ। यतिखेर म पुरानो हाम्रो हस्पिटल डाँडा पनि आइपुगिसकेको छु। यहीँ कहीँ नजिकै हो वृद्ध आश्रम, यहाँ देखिराख्नु भएको छ। विशेष गरी चाहिँ हामी प्रभुराम दाहाल साथसाथै पवित्र दाहाल हजुरआमाको चाहिँ यो पुण्यतिथिमा छौँ। खासैमा चाहिँ जनवरी 16मा पनि पुण्यतिथि परेको रहेछ। हजुरबुवा प्रभुराम दाहालको चाहिँ थोरै अलिकति लेट भयौँ, त्यही कारणले आज चाहिँ ठ्याक्कै जनवरी 21 को तिथि मिलाएर चाहिँ उहाँको छोरा सहबहादुर दाहाल साथसाथै उहाँका बुहारी अब दुर्गामाया दाहालले चाहिँ आज क्याम्पभरिका हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यो एक छाक भए पनि मिठो मसिनो उहाँहरूको सम्झनामा पुण्यतिथिमा खुवाउँदै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु रमेश दाहाल ब्रदरलाई पनि। ठ्याक्कै यहाँदेखि परतिर मात्र यो ब्लू अनि रातो यो टिनहरू देखिराख्नु भएको छ। त्यसको जस्ट पछाडिपट्टि चाहिँ यो पत्री क्याम्पको चाहिँ रासिन स्टक गर्ने ठाउँ थियो, रासिन स्टोर। ठ्याक्कै यो यतापट्टिको चाहिँ हामीले विशेष गरी चाहिँ क्याम्पभरिका भाइ बहिनीहरू लागु औषधमा नफसोस्, दुर्व्यसनमा नपरोस्, सङ्गतले पनि मान्छेलाई बिगार्छ, त्यो सङ्गतमा नफसोस् भन्नको लागि हामीले तपाईँहरूकै साथ सहयोगले बनाइदिनु भएको यो सुजना डान्स सेन्टर हो। यतिखेर हाम्रो तल नरे आसेङ पनि आइपुग्नु भयो। उहाँको एकजना आमा बिरामी हुनुहुन्छ माम, अनि फुपू चाहिँ यहीँ हुनुहुन्छ, फुपू बिचरा।
ल हौ, जेसुकै होस्, यहाँदेखि ठुलो छैन।
इँटा रङ बन्यो है।
ए लु।
हानौँ हानौँ।
रङ इँटा बनाएको हो।
पानो रङ।
कसको यता कोट त लाग्दैन होला नि।
हानौँ दाइ, बङबुङ।
ल ल ल ल ल ल ल ल।
मेरो छिरल छ भनेको मैले अघि।
हो, तिप्पाकोमा त गतिलो गतिलो थियो नि त एक्काहरू।
ए भरे खाने साला। भोटे खेल।
छ नि हौ।
छ छ।
यहाँ पऱ्यो मिसी, यहाँ छ अनि।
ए मेरो मेरो ल खाऊ है।
ओहो।
फेजौँ।
बानी छोडेर।
पहिला पहिला हातमै बस्ने बित्तिकै रङबाट बोट पनि। छजना हो। यसो गर्दा पनि आउँछ कि थुप्रिन्छ। कोही बेला त सोरेर आउँछ।
यसै गर्नाले त भुलियो। अब
अनि गन्ती गर्नु।
अब बाँड्नु नजान्ने पनि खेल्छ अनि के हो?
आठ पुग्यो, अरूलाई सबैलाई पुग्यो कि?
के गर्ने?
हो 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 हो, दुई कोट लगाउनु भयो, खुसी हुनुभयो। आज चाहिँ जनवरी 21, विशेष गरी पितृहरूको सम्झनामा आज इन्ट्राद्वारा निर्मित यो डे केयर सेन्टरमा खानापिना गर्ने क्रममा कतिजना यहाँनिर टिमाइका छौँ, कुदनाबारीका हुनुहुन्छ, सबैलाई हामीले उत्तिकै नजरले हेरिरहेका छौँ। हामीलाई राहतहरू आउँदा पनि उहाँहरूलाई अब कसैलाई छुट्याएको छैनौँ।
विशेष धन्यवाद दिन चाहन्छौँ रमेश दाहाल ब्रदरलाई। उहाँले चाहिँ आफ्नो पितृहरूको सम्झनामा, नमस्ते नमस्ते हजुरआमा, पितृहरूको सम्झनामा विशेष गरी प्रभुराम दाहाल अनि हजुरआमा पवित्र दाहालको सम्झनामा अनि उहाँको बाबा सह दाहाल अनि साथसाथै दुर्गा दाहाललाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो सहयोग सदैव यसरी नै रहिरहोस् भन्न चाहन्छु। यतापट्टि फलफुलको मेसोमेलो मिलाउनु हुँदै ड्याडीहरू।
एउटा पुग्दैन।
यहाँ पनि तयारी अवस्थामा हुनुहुन्छ। यतापट्टि फलफुल खानुहुने बस्नुभएको छ। यतापट्टि पनि फलफुल खाना खाने टोलीहरू यतापट्टि। उहाँहरू चाहिँ पहिला पुरानो सेक्टर J2मा हुनुहुन्थ्यो। सुरुवात गरियो है। आज चाहिँ विशेष गरी हाम्रो रमेश दाहाल उहाँले चाहिँ आफ्नो हजुरबुवा हजुरआमाहरूलाई सम्झेर अब पितृहरूको सम्झनामा विशेष गरी अनि साथसाथै उहाँको ड्याडी सहबहादुर दाहाल अनि दुर्गामाया दाहाल पुरानो सेक्टर J2मा बस्नुहुन्थ्यो, उहाँहरूको तर्फबाट है आज चाहिँ तपाईँहरूलाई।
दाजुभाइ दिदीबहिनी भनेर कति माया गर्यो, उनीहरूले नै माया मार्न सकेन, हामीले नै माया मारिएको छैन।
हजुर हजुर,
उनीहरूले हामीलाई कति सहयोग गरेर आएको छ।
हो। ए हजुर सेवा सेवा।
तिमीहरू यसरी आइरहोस् जहिले पनि मेरो नातिहरूलाई नातिहरूले पनि यस्तै गरेर खाओस् कति सम्झेर मेरो बाबुले यसो गर्थ्यो भनेर।
अनि
धन्यवाद प्रभु, धन्यवाद।
आज चाहिँ प्रभुराम दाहाल हजुरबुवा अनि पवित्र दाहाल हजुरआमाको सम्झनामा चाहिँ पुरानो सेक्टर J2मा बस्नुहुने हाम्रो सहबहादुर दाहाल अनि उहाँको श्रीमती दुर्गामाया दाहालले चाहिँ आज क्याम्पभरि रहनुभएका तपाईँहरू जस्तोलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनु भएको उहाँहरूको आज पुण्यतिथिमा यसो सम्झेर।
प्रभु धन्यवाद, तपाईँले खुवाउने पियाउने सबै गर्नुभएको छ। हामी माने नजाने पनि तपाईँ स्वर्गमा जानुहोस्, एकदम राम्रो गरेर स्वर्गवास होस्। तपाईँलाई भरिपूर्ण धन्यवाद छ, सधैँभरि यस्तो होस्। मेरो छोरालाई पनि धन्यवाद होस्, सबै भरिपूर्ण होस्। त्यो सानो नानीहरू पनि पढ्ने गुड्ने जसको बाबाले गरेको जस्तै हामीले भोको पनि देखाएको छ, देख्दा पनि देखाएको छ, नाङ्गो पनि देखाएको छ।
हस् हस् हस्, हुन्छ हस्।
धन्यवाद हजुर तपाईँलाई।
फलफुलहरूको यतापट्टि आज चाहिँ पुरानो सेक्टर J2 निवासी प्रभुराम दाहाल अनि साथसाथै पवित्र दाहाल उहाँहरूको सम्झनामा चाहिँ उहाँका नाति रमेश दाहाल, हजुर
त्यो बस्ने दाल बुढीछुको
सेक्टर J2 यहाँ माथि बस्नुहुन्थ्यो।
होइन, भुटान चाहिँ कहाँ बस्छ?
भुटान त थाहा भएन मलाई।
ऊ त बुढीछुकको होला।
हजुर सहबहादुर दाहाल अनि उहाँको श्रीमती दुर्गामाया दाहालले चाहिँ आज यो जनवरी 21मा चाहिँ पितृको सम्झनामा उहाँहरूले हजुरबुवा हजुरआमाहरूको सम्झनामा गराइदिनु भएको। ल बुवा।
धेरै धेरै धन्यवाद छ है।
हस् हस्,
हामीहरूलाई अब कहाँबाट के गरेर फुल फल भात भान्सा गरेकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। त्यस्तै अब दिइरहन पुगोस्, माई खानु नपरोस्, दिएर पुगोस्, हामीहरूलाई पनि यता दिन पुगोस्।
हजुर हजुर हजुर, हुन्छ। तपाईँहरूको आशीर्वाद सदैव लागोस्।
आशीर्वाद एकदम सुख सुख कल्याण होस्।
हस् हस्,
राम्रो होस्, दिइरहनु पुगोस्, आफ्नो हात चाहिँ माथिबाट दिइरहनु पुगोस्, मुनिबाट थाप्नु नपरोस्, अन्न पानीले भरिपूर्ण होस्, हाँकेको ताकेको पुगोस्, नौ दश ग्रह भनेको हर हर शान्ति होस्।
हजुर, हस् हस् हस्, हुन्छ म्याम।
जानेको त्यति है हजुर हौ।
आज चाहिँ पुरानो सेक्टर J2 मा बस्नुहुने हाम्रो विशेष गरी प्रभुराम दाहाल अनि साथसाथै पवित्र दाहालको सम्झनामा चाहिँ उहाँका छोरा बुहारी अब सहबहादुर दाहाल साथसाथै दुर्गामाया दाहाल उहाँहरूले सम्झिदिनु भएको है। हाम्रो जहाँ रहे पनि हाम्रो क्याम्पलाई बिर्सिनुहुन्न। उहाँहरू पनि पहिला यही सेक्टरमा हुनुहुन्थ्यो, यही पत्री क्याम्पमा हुनुहुन्थ्यो। अनि त्यही भएर हामी हुनलाई त टाढा टाढाबाट टिमाई, खुद्नाबारी, गोल्डाप कहाँ कहाँबाट आएर बसे पनि हामी सदैव हामी एकै हौँ जस्तो लाग्छ।
एउटै दहको माछा हो नि त हामी।
हजुर हजुर, एउटै दहको माछा, सही भन्नुभयो तिपाले। हामी विशेष धन्यवाद दिन चाहन्छौँ रमेश दाहाल ब्रदर, साथसाथै उहाँका बाबा सहबहादुर दाहाल अनि मम्मी दुर्गामाया दाहाललाई विशेष गरी धन्यवाद। अनि उहाँहरूले चाहिँ विशेष गरी आफ्नो हजुरबुवा प्रभुराम दाहाल, उहाँको चाहिँ पुण्यतिथि 16 जनवरी 16 मा थियो। त्यही पनि हजुरआमाको यो पुण्यतिथि जनवरी 21 मा गरिरहेको छ। Niru, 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 I love you.
I love you Niru.
रिसाएछ निरु,
I love you.
के पुग्दैन माग्ने ल। आज त ठाउँमै आउनु भएछ त, सबैतिर घुम्नुभयो।
सबैपट्टि घुमेको म चाहिँ कति एक ठाउँमा चाहिँ बसिरहेको।
हजुर हजुर हजुर, खासैमा नि जहाँ बसिन्छ त्यहीँ रमाइलो हुन्छ, त्यहीँनिर छरछिमेकी राम्रो हुन्छ, हो कि होइन?
हो त नि,
अब सबैतिर जानुभयो, कुनै छरछिमेकसँग अब बा झगडा परेर यहीँ आउनुभयो कि?
छैन झगडा भएको त,
ए हो, हजुर,
झगडा भएन, त्यत्तिकै घुमेर आएको आफ्नै ठाउँमा।
घुम्न जानुपर्छ कुनै दिन, म भनौँला तपाईँहरूलाई, कसैले सहयोग गर्नुभएछ भने मठ मन्दिर जाउँला फेरि पनि है। मैले यसै भिडियो मार्फत भनिगएँ, अगाडिका दिनदेखि तपाईँहरूले धेरैजनाले सहयोग गर्नुभएको छ। हजुरआमा हजुरबुवाहरू धेरैजना मन्दिरहरू जान रुचि गर्नुहुन्छ। अब अगाडि मैले सुनेको थिएँ श्रावण कुमार, जसले चाहिँ आफ्नो बुवा मम्मीहरूलाई चाहिँ तीर्थस्थल घुमाउने गर्नुभएको थियो। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने यहाँ पत्री क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई कुनै मन्दिरतिर लान पनि सक्नुहुन्छ। यहाँ मैले भनिगएँ। मैले यसो भन्दै गर्दाखेरि अगाडिका दिनमा हाम्रो प्रेम बराल सर, उहाँलाई पनि सम्झिगएँ। उहाँले पनि पहिला घुमाउन लानुभएको थियो। अनि मेरो साथी सेक्टर जेकै दीपक पकवालले पनि सहयोग गरेको थियो हाम्रो हजुरबुवा हजुरआमाहरूलाई मन्दिर घुमाउनको लागि। यदि तपाईँहरूलाई पनि यदि चाहना आशा छ भने चाहिँ पक्कै पनि सम्पर्क गर्नुहोला। ल ल ल, हामी फेरि पनि सम्झिन चाहन्छौँ यो संसारमा हुनुहुन्न, तैपनि उहाँहरूको आत्माले स्वर्गमा बास पाओस्। प्रभुराम दाहाल साथसाथै पवित्र दाहालको चाहिँ पुण्यतिथिमा हामीले गरिरहेका छौँ। साथसाथै यो यति धेरैजना हजुरबुवा हजुरआमाहरूलाई यसरी एक छाक भए पनि मिठो मसिनो खुवाउनु हुने सेक्टर G2 hut number 30 का सहबहादुर दाहाल साथसाथै मम्मी दुर्गामाया दाहाललाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै रमेश दाहाल ब्रदरलाई पनि हामी नमन गर्न चाहन्छौँ। तपाईँ मार्फत यो कार्य पनि आज सम्पन्न भइरहेको छ। साथसाथै मेरो लागि पर्सनली उहाँले 11,000 पनि छुट्याइदिनु भयो। यसै भिडियो मार्फत मैले पनि उहाँलाई धन्यवाद दिन चाहेँ। उराङबा, अप्ठ्यारो भएन तपाईँलाई यसरी बसेर खाँदा? भएन? के पुग्दैन माग्नुहोस् है। खुद्नाबारी घर, भुटान कुन ठाउँ? सिप्सु। थोरै भए पनि पढ्नु भएन भुटानमा? पढ्नु भएन है। स्कुल टाढा नि हो। ल ल, के पुग्दैन भन्नुहोस् ल। 4 बजीसम्म? ए हजुर हजुर हजुर।
हामी कतिखेरसम्म बस्नु भन्नुहुन्छ त्यतिखेरसम्म बस्छौँ हौ। 6 बजीसम्म बस्नु भने बसिन्छ।
हजुरआमाले थर्काउनु भयो यहीँदेखि 6 बजीसम्म बस्नु पर्यो भने।
अनि
ए यहाँ मात्र ठिक्क पारेको?
काम पऱ्यो भने त जान्छु त, काम परेन भने बस्छु।
हजुरआमाको काम कहिले चाहिँ पर्दैन यो भन्नु नि।
ए जहिले
ए तपाईँले भन्नुभएको यहाँ हाम्रो फुलथुङ्गा खतिवडासँग
दोकान गर्ने, दोकान गर्ने उमाथि
दोकान गर्नुहुने हजुरआमा। कसको भाउजू? ए हो र, अभिमाया राईकोमा।
हौ अभिमाया राई।
अहिले बिरामी हुनुहुन्छ? होइन, मैले उहाँलाई पनि नदेखेको धेरै भयो। कमसेकम यसो कहिलेकाहीँ ल्याउँदा हुन्थ्यो कि भाउजूलाई पनि। छोराको सफारी छ,
आफू
छोराको सफारी छ, छोराले ल्याइदिँदैन है। अनि माया लाग्छ। मैले मेरो पहिलो काम भनेको यो पथरी क्याम्पमा धारा बनाएँ पहिलोचोटि। दोस्रोचोटि मैले उहाँहरूको दोकान बनाइदिएको थिएँ। त्यहाँदेखि म अलिक नजिक भएको थिएँ कोमाहरूसँग। त्यो पछाडि बिस्तारै बिस्तारै तपाईँहरूसँग यसरी नजिक हुने मौका पाएँ होइन। हजुरआमा, मलाई चाहिँ खुसी लाग्छ तपाईँहरूसँग यसरी नजिक हुन पाएँ, बोलचाल।
मलाई खुसी लाग्छ कि मैले भात खाएको देख्छ अरे उमा।
हजुर। ए उहाँबाट देख्नुहुन्छ अरे भात खाएको?
अनि कति मजाले खान्छ तिमीले त भात भन्छन् कि म फेरि खान थालेपछि
हजुर हजुर। ए हो त, अनि यहाँ पनि सिनिक्कै बनाइसक्नु भएछ अनि।
गम्ती गम खाइदिन्छु नि त हौ, त्यो झोक्रेर खाँदिनँ नि त म।
हजुर हजुर हजुर, साह्रै मजाको।
खान थालेपछि ए तर त गाँस हाल खप्ती खप
खायो खायो खायो, टोकिरहनु पर्दैन आखिरी
पर्दैन,
होइन हजुरआमा?
टोक्री त दाँतै भएको
दाँतै भएको।
दाजुसँग लटपट्या यी बोडी मिचो नरम पारेर सल्लै खाइहाल्छ।
ए हजुर हजुर।
खाइन्छ बाँचुन्जेल
हजुरआमा त्यही त
हिँडिन्जेल हिँडिन्छ, हाँसिन्छ, मरेपछि को हाँसिन्छ?
हो नि, हो
फलानी मऱ्यो आज त भन्छ नि त्यति बेला, तर बाँच्न पाइयोस् है भगवान् भनिरहेको छु, संसार हेर्न पाइयोस् भनिरहेको छु है नाति।
हो हो हो। हजुर हजुर हजुर। संसार हामीले क्याम्पमा मात्र बसेर के हेर्नु होला नि?
अब कहाँ जानु त हौ,
तपाईँको त अवसर हुँदा हुँदै नातिलाई पर्खेर बस्नुभयो।
नातिलाई नि पर्खिन हौ नाति।
आयुषलाई पर्खिनु भएको हो कि होइन? नढाँटी भन्नु न।
होइन होइन, मैले अब आयुष ठुलो भएपछि जानै खोजेको तर नभएको हो, त्यो चाहिँ सम्झिनु नि।
हो। ए हजुर हजुर।
अब चाहिँ आयुष आयुष नभन्नु नि।
ए
अब यता सुन्नु, बुहारीको पनि त नागरिकता छैन, केही छैन, जन्म दर्ता के के, अनि त्यसको नि त नागरिकता थियो भने हामी सबै जान्थ्यौँ नि त।
हजुरआमाले कुरा खोलाउनु भयो आज। हो हो हो। हजुरआमा खुल्लेछ भने चाहिँ एकचोटि सबैजना जानुपर्छ है ल।
जानुपर्छ। यता सुन्नु नि मेरो कुरा।
थोरै थोरै बस्ने, बसेर र यसरी खानापिना यहीँनिर पठाउनु पर्यो।
अब छोरी छोरो थला पर्ने पहिले खान्थ्यो नि त यसो, अनि त्यसलाई कसले भात पकाइदिने, बुहारी पनि गई माइत गएर बसी, अनि त्यही भएर पनि अड्के कि अब
हजुर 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 हजुर। ए हजुर हजुर, म त आयुषले गर्दा पो होला भन्छु नि।
अहिले चाहिँ मलाई आयुषले भन्छन्, आयुषले भन्छन्, ऊ मलाई बुहारीले पनि त्यसो भने ए कान्छा तिमीहरूको माया छैन मलाई, त्यही आयुषको मात्रै छ भनिदिएको, अनि त्यसले हप्काएछ।
ए ए
अबदेखि भन्दिनँ है आमा भन्दैछ।
ए हजुर हजुर हजुर।
खालि त्यसकै मात्रै नाम ल्याउँछन् नि त होइन।
हो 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 हजुर आमा, तपाईँ बाँच्नुपर्छ, हामी सबै बाँच्नुपर्छ है हजुर आमा।
हो त, सबै सबै संसार हेर्नुपर्छ, यो सबै नातिनी बुहारी सबै हेर्नुपर्छ हौ।
हो, सबैजना बाँच्नु। हो हो हजुर हजुर हजुर। क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई यति ठुलो सहयोग गरेर एक छाक मिठो मसिनो खुवाउनु हुने दाहाल परिवारप्रति हामी एकदमै नमन छौँ। तपाईँहरूको यो साथ सपोर्ट सदैव रहिरहोस्। खानापिना भयो है।
भयो त, टन्न खाइयो नि।
आज चाहिँ नि विशेष गरी
हजुर
दाहाल परिवारद्वारा चाहिँ आफ्नो पितृहरूको सम्झनामा खुवाउनु भएको कि उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ अब उहाँहरूको पितृहरूको होइन वैकुण्ठमा बास होस्, धेरै धेरै धन्यवाद हामीलाई दिनुभएको छ होइन।
हजुर हजुर हजुर
उनीहरूको अब उनीहरूलाई राम्रो होस्, शान्ति होस्, उनीहरूलाई पनि चिरञ्जीवी आयु होस् होइन। हामीलाई फेरि पनि यसै गरेर उहाँहरूले खुवाउनुहोस्, शान्ति होस्, उहाँहरूको पितृहरूको वैकुण्ठमा बास होस्, पितृहरू उद्धार भएर जाउन् होइन।
हजुर हजुर हजुर। हस्। फलफुलहरू खानुभयो? ए पुरानो सेक्टर J2 भनेर थाहा छ होला तपाईँलाई? जे तपाईँहरू त पुरानो सेक्टर L नि,
J1 J4मा बसेको हामी।
J4मा? ए ए आज यो त्यही त पितृहरूको सम्झनामा प्रभुराम दाहाल अनि साथसाथै पवित्र दाहाल उहाँहरूको सम्झनामा चाहिँ सहबहादुर दाहाल र दुर्गामाया दाहालले चाहिँ यसरी सम्झिदिनु भएको। उहाँहरू चाहिँ पुरानो सेक्टर J2 hot number 30मा बस्ने बसोबास गर्ने। हजुर हजुर। के भएर रिसाउनु भएको तपाईँ चाहिँ अनि?
ऊ बाजेले बोकिरहेको रहेछ, नबोक भन्छु निरुले।
कसले कसले कसले? ए हजुर हजुर हजुर। अनि निरु मोटो छु भन्दामा सबैलाई उचाल्ने हो त? होइन नि, त्यस्तो गर्ने होइन ल, ज्ञानी हुने। हामी डिसेबल डिसेबल भन्छौँ तर डिसेबल होइन, उहाँहरू एकदम डिफ्रेन्टली एबल चाहिँ हो, भिन्न सक्षम भएको व्यक्तिहरू। माया लाग्छ। तिमी मात्र होइन, ऊ पनि त त्यस्तै अवस्थाको छ हाम्रो अम्बिका नाना। नि दबाई खाने बेला भयो उहाँको। ए तपाईँको पनि दबाई खाने बेला भएको? ए हजुर हजुर। आज चाहिँ पुरानो सेक्टर J2 hot number 30मा बस्नुहुने सहबहादुर दाहाल र मनमाया दाहालले चाहिँ उहाँहरूको बुवा अब प्रभुराम दाहाल अनि साथसाथै पवित्र दाहालको सम्झनामा चाहिँ आज क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यसरी सहयोग गरिदिनु भएको है।
सहयोग गर्नुभयो, खानु दिनुभयो, खाइयो लाइयो, अब अघाइयो।
हजुर हस् हस् हस्।
धन्यवाद तँलाई के भन्नु र
सकेन अब त?
सक्यो।
फुलफुलो लहरी साह्रै बनाइभरि टिपेर ल्याउ ल्याउ चरी, एक थुङ्गा टिपेर लगाउ भगवती बाजा बसन्न मती। ए नानी तिमी त पहेँली पुतली रुँदै बस्यौ बाटोमा, तिम्रो मलाई माया मलाई अदाउन गयो, जान्छु बरु साथमा। भयो।
राम्रो आउँदो रहेछ त। अनि अरू कुनै छ कि?
हजुर। गाई गोरु वनमा जसँग मनमा टिको खसो पातमा, जसको छ लहना उसैको गहना सिन्दुर परो माथामा। ए नानी तिमी त पहेँली पुतली रुँदै बस्यौ बाटोमा, तिम्रो माया मलाई अदाउन गयो, जान्छु बरु साथमा।
हस् हस्, धन्यवाद धन्यवाद। ठ्याक्कै यतिखेर वृद्धाश्रमकै कम्पाउन्डभित्र छु। यहाँ चाहिँ भुटाङ चिराङ सल्लेरी गाउँ, उहाँहरूको भीमबहादुर राई, जितबहादुर राई, सुकमाया राई यसरी बनाइएको छ चौतारा। अलिकति सेफ पनि हुने, हजुरबुवाहरू पनि बस्नको लागि ठिक्क हुने। काका फ्याफुल्ला है,
ए
आजभोलि के गर्दै हुनुहुन्छ हौ?
अहिले घरमै छु।
ए घरैतिर नि। माम बिरामी कहिलेकाहीँ हुनुहुन्छ है?
अलिक जाति भयो बिरामी हस्पिटल लगेर ल्याएको छु।
ए हजुर हजुर हजुर।
अहिले अलिक जाति नै छ।
फुपू?
फुपू राम्रै छ।
माम त कति वर्ष पुग्नुभयो?
माम टक्कै 90 पुग्यो, 90।
ए पुरानो सेक्टर तपाईँहरू?
हजुर।
पुरानो कुन सेक्टर तपाईँहरू?
A5।
A5।
हजुर।
Sector J2 hut number 30मा बस्नुहुने सहबहादुर दाहाल, दुर्गामाया दाहाल थाहा छ?
हजुर। हजुर। चिन्छ।
चिन्नुहुन्छ है?
हजुर।
ए आज यो जति पनि क्याम्पमा हजुरबुवा हजुरआमाहरू, अशक्तहरू, दीर्घरोगीहरू यहाँ आउनुभएको थियो, एक छाक भए पनि मिठो मसिनो खानुभयो होइन। विशेष गरी चाहिँ उहाँहरूले आफ्नो हजुरबुवा, अब बाबा भनौँ न होइन, प्रभुराम दाहाल साथसाथै आमा पवित्र दाहालको चाहिँ तिथिमा खुवाउनु भएको यो आज जनवरी 21 होइन।
हजुर। हजुर। हजुर।
उहाँहरू मार्फत अब यसो सागसब्जी खाने काकालाई पनि ल
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नु, सहयोग गरिदिनु भएको छ, अब यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए काका के भएर दाँत पनि सबै झऱ्यो कि क्या हो?
दाँत झऱ्यो, अलि बिग्रेको थियो बनाएको कि।
ए माया लाग्यो हौ काका।
हजुर।
काका त्यही त स्ट्रगल अब छोरा मान्छेले गर्नै पर्छ, छोरा न छोरी होइन, आफ्नो परिवार पाल्नको लागि छोराले पनि उत्तिकै भूमिका निभाउँछ, छोरीले पनि उत्तिकै गरिरहेकै देख्छु होइन।
हजुर। हजुर।
काकाको यो जोस जाँगर आमाहरूप्रति अनि फुपूहरूप्रति देखाउनु भएको, दर्शाउँदै गर्नुभएको यो माया सदैव यतिकै रहोस् ल।
हजुर। हजुर। हुन्छ।
हुन्छ।
Yeah. Corombos. Yeah. हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखा पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.